खाइरहन्छ। कल्पना कल्पनामै यो मन उसैतिर धाइरहन्छ। जो झुक्केर पनि मेरो जिन्दगीमा आउनै चाहँदैन, जो झुक्केर पनि मेरो जिन्दगीमा आउनै चाहँदैन, उसकै याद बारम्बार मुटु दुखाउन आइरहन्छ। मनको लड्डु मक्ख परेर घिउसँग खाइरहन्छ। कल्पना कल्पनामै यो मन उसैतिर धाइरहन्छ। उनी कसैलाई हटाएर पनि भरी भराउ महसुस गर्छिन्, उनी कसैलाई हटाएर पनि भरी भराउ महसुस गर्छिन्, उनी कसैलाई हटाएर पनि भरी भराउ महसुस गर्छिन्। यो मनले बजारमा पनि आफूलाई एक्लो पाइरहन्छ। जो झुक्केर पनि मेरो जिन्दगीमा आउनै चाहँदैन, उसैको याद बारम्बार मुटु दुखाउन आइरहन्छ। तिमी मलाई शिव जस्तै भइदिइरहे हुन्थ्यो जस्तो गर्छौ, तिमी मलाई शिव जस्तै भइदिइरहे हुन्थ्यो जस्तो गर्छौ, तिमी मलाई शिव जस्तै भइदिइरहे हुन्थ्यो जस्तो गर्छौ। किन बुझ्दैनौ म शिव हुन तिमीमा पार्वतीको गुण चाहिरहन्छ। तिमीले छोडेर जाँदैमा जिन्दगी चल्दै नचल्ने होइन, तिमीले छोडेर जाँदैमा जिन्दगी चल्दै नचल्ने होइन। एउटा झरेर जान्छ रुखमा अर्को पात पलाइरहन्छ। जो झुक्केर पनि मेरो जिन्दगीमा आउनै चाहँदैन, उसैको याद बारम्बार मुटु दुखाउन आइरहन्छ। धन्यवाद।
एकदम राम्रो, एकदम राम्रो। हजुरले यो मनदेखि नै आएको जस्तो लाग्यो, एकदम फिल्म आयो।
धन्यवाद। धन्यवाद, धन्यवाद।
हजुरले धेरै धेरै धन्यवाद। अनि हाम्रो सुशील भाइको सुनाउनु दिएको यसमा हजुरहरूको के छ, विकास सरको के छ, भन्नु होला।
प्रतिक्रिया। दाइ रोक्नु रोक्नु, म खोजेर त्यो पनि सुनाइहाल्छु। बोल्दै गर्नुहोस्, म भेटाएपछि भेट्यो दाइ भन्छु नि।
ल खोज्दै गर्दा ठिक होला।
त्यही गरौँ होला।
अनि हाम्रो अघि श्रवण ब्रदरलाई पनि देखाएको थिएँ मैले तल।
उहाँ आउनु भन्दै।
श्रवण आउनुहुन्न र माथि?
ल हाम्रो विकास दाइले सुन्न रुचाउनु भएको चाहिँ यही हो है।
भेट्यो।
म सुनाइदिइहालेँ ल यो पनि। झुपडी टहरा भत्काइन्छ, गरिबको बास रोकिदिन्छ। झुपडी अनि टहरा भत्काइन्छ, गरिबको बास रोकिदिन्छ। दिँदैन समयमै बिउमल, किसानको गाँस रोकिदिन्छ। झुपडी अनि टहरा भत्काइदिन्छ, गरिबको बास रोकिदिन्छ। दिँदैन समयमै बिउमल, किसानको गाँस रोकिदिन्छ। महोदय पर्खनुहोस्, कहाँ जान लागेको विरुद्धमा बोल्न। महोदय पर्खनुहोस्, कहाँ जान लागेको विरुद्धमा बोल्न। सरकार बाठो छ मुख थुन्दैन, सिधै सास रोकिदिन्छ। धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद।
एकदम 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 यस्तो राम्रो, एकदम एकदम।
मलाई यो चाहिँ अब हाम्रो श्रवण भाइ आउनुभयो, श्रवण भाइलाई पनि स्वागत छ, सुमन सरलाई पनि स्वागत छ।
श्रवण भाइ Welcome, Suman भाइ welcome, नमस्ते, टसितले
नमस्कार नमस्कार दाजुहरू सबैलाई सम्पूर्णमा मेरो नमन।
सबैजना गुड इभिनिङ,
नमस्कार।
welcome, Welcome welcome हजुर दुईजनाले।
नमस्कार है। Thank you guru.
हाम्रो श्रवण भाइको नि एउटा प्रस्तुति त सुन्नुपर्छ। हो,
दाजु कहाँ सुनाउनु र, सुनाउने अवस्थामा अलिक छुइनँ म, अलिक सुनाउने अवस्थामा छुइनँ, त्यही भएर चाहिँ म तलै बसिरहेको थिएँ, साथ दिइरहेको थिएँ सुनेर।
यहीँ सुनाउने, हामी यहीँ छौँ।
अब माथि आयो भने पक्कै सुनाउनु पर्छ भन्ने त थाहा थियो होइन, त्यही पनि अब
उहाँको पनि एक
हजुर,
म सुनाउनु नसक्ने अवस्थामा चाहिँ तल सुनेर बसिरहेको थिएँ, साथ दिइरहेको थिएँ।
मिल्दैन भने त धेरै जबरजस्ती पनि गर्नु भएन, के गर्नु।
ठिक छ, भाइले सुनाउँछ आज मेरो तर्फबाट पनि।
ल ल, भाइलाई आइपुग्यो है।
सुशील भाइलाई।
एकैछिन दाइ, म सुनाइहाल्छु। यता पछाडिबाट कुकुरले वा वा भन्दैछ, त्यही भएर म्युट गरेर बसेँ म। एकैछिन अरू सुनाउँदै गरौँ न है।
भाइ र मेरो सँगसँगै हो, यता पनि आइरहेछ आवाज। ऊ यता पनि सुनिरहेछ त आवाज।
मेरो मेरो गजल अनि के अरे मुक्तक सुनेर धेरै भावुक भए जस्तो छन्, अलि बढी नै वा वा आइरहेछ। एकैछिन म्युटमा बस्छु म।
मेरो पनि यहाँ लाइभमा सुने उता बाहिरतिरबाट गरिरहेछन् अब।
मुर्फी दाईको सुनौँ न,
हजुर
मुर्फी दाईको सुनौँ न अब।
हुन्छ
मर्फी ब्रदरको ल केही जाओस्, मर्फी ब्रदर सुनौँ।
Hello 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 hello. मेरो एउटा यो पुरानो रचना छ, त्यो सुनाउँछु है त है, पालो पालोमा सबैले सुन्नुहोस् न। के छ, ब्याकग्राउन्ड ठिकै आइरहेछ कि के छ, तलमाथि घटाउनु पर्ने केही छ भने भन्नु होला है। फेरि त्यो पछाडिको मात्रै सुनिने, म बोलेकै नसुनिने होला भन्न पर्ने। All good, okay. यो अलिक पुरानो पनि हो, मैले धेरै पटक सुनाए पनि होला है। तिमी आउँछौ भन्ने आशमा बाँचेको छु, तिमी आउँछौ भन्ने आशमा बाँचेको छु, आफ्नो भागको सबै रित्याए खुसी तिम्रो भागको मात्र खुसी साँचेको छु। तिमी आउँछौ भन्ने आशमा बाँचेको छु, आफ्नो भागको सबै रित्याए तिम्रो भागको मात्र खुसी साँचेको छु। हिजो राति सपनीमा आयो केही बेर, हिजो राति सपनीमा आयो केही बेर, त्यही खुसीमा आज बिहानैदेखि हाँसेको छु। आफ्नो भागको सबै रित्याए खुसी तिम्रो भागको मात्र साँचेको छु। आज आउनेछु त्यही बाटो जहाँ तिमीलाई भेट्ने गर्थे, आज आउनेछु त्यही बाटो जहाँ तिमीलाई भेट्ने गर्थे। लिन्छौ लिँदैनौ थाहा छैन, तैपनि एउटा गुलाबको फुल भाँचेको छु। तिमी आउँछौ भन्ने आशमा बाँचेको छु, आफ्नो भागको सबै रित्याए तिम्रो भागको मात्र खुसी साँचेको छु। आफ्नो भागको सबै रित्याए तिम्रो भागको मात्र खुसी साँचेको छु। हस्, धन्यवाद हजुर, thank you so much.
ओ एकदम मिठो, एकदम मिठो। धन्यवाद, धन्यवाद हजुर।
Thank you, thank you.
एकदम दामी दामी। अब सुशील भाइको टर्न आयो। सुभाष लामा नमस्कार, welcome. Tashi Delek, आरामै हुनुहुन्छ सर?
दाइ मेरो त त्यही एउटै तिन चार चोटि सुनाइसकेँ, कति सुनाउनु।
म्युजिक अब
श्रवण दाइ, हजुरको त्यो मेरो दुःखमा तिमी सधैँ रमाउको अघिल्लो लाइन के थियो रे दाइ?
कुन चाहिँ हजार दोषको मान्छे भनौँ।
हो ल जाओस् न दाइ, भनिहाल्नु भयो यसो।
फटा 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 छौ तिमी यार, फसाउँछौ। तिमीले सुनाउ न भाइ, भाइ सुनाउ न, म आज सुनाउनु नमिल्ने अवस्थामा छु कि, त्यही भएर हो।
हजुर दाइ, हजुर हजुर। ए ओके, हाम्रो श्रवण दाईको शब्द मेरो भोइसमा। हजार दोषको मान्छे बनाऊ फरक पर्दैन, मेरो दुःखमा तिमी सधैँ रमाऊ फरक पर्दैन। हजार दोषको मान्छे बनाऊ फरक पर्दैन, मेरो दुःखमा तिमी सधैँ रमाऊ फरक पर्दैन। जिन्दगीको उतार चढाव देखिसकेको छु, अब मागेर मेरो भाग्य सबै लैजाऊ फरक पर्दैन। धन्यवाद धन्यवाद।
वाह, एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। हजुरले धेरै धेरै धन्यवाद हजुर दुईजनाले।
वाह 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 वाह, ताली ताली ताली।
अब चाहिँ विकास लोहनी सरको एउटा फेरि पुरानो एउटा नारायण गोपालको भए पनि एउटा मिठो एउटा गाना सुन्नु पर्यो हजुरहरूको, यस्तो मिठो छ, राम्रो छ।
गुरु।
फेरि उहाँ हजुरले त्यहाँतिर केही डिस्टर्ब छ भने केही छैन, फेरि किनभने ढिलो भएछ।
छैन छैन, त्यस्तो त केही छैन गुरु। गाउनलाई चाहिँ अर्को यति धेरै माया दिई भन्ने गाउँछु गुरु।
हुन्छ, हस् हजुर।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई। जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, केही तिता पल केही मिठा पल, सबै सबै स्वीकार छन् यी हातहरू। ओ सरी गुरु, मैले त अघि नै गाएको गीत पो गाएछु त अहिले। मैले उस्तै उस्तै गीत अर्को अर्को एउटा यति चोखो यति मिठो गाउँछु भनेको मैले त्यही अघिको गाएछु। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो हाँसो मेरो खुसी सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। धन्यवाद। बिर्सेछ, एउटा दुईटा मात्रै गीत आउने, कुन गाई कुन गाई भन्दा त।
एकदम मिठो, एकदम राम्रो। धेरै धेरै धन्यवाद हजुरलाई। राम्रो, हजुरको स्वर पनि राम्रो छ, एकदम राम्रो छ।
धन्यवाद गुरु।
धन्यवाद, धन्यवाद। अनि अब चाहिँ एकचोटि फेरि मर्फी भाइले रिक्वेस्ट गर्नु पर्यो, हजुरले केही छ भने पुरानो भए पनि नयाँ भए पनि।
म एउटा सिर्जना गर्दैछु, यसो 1-2 मिनट जति लाग्छ होला गुरु, अनि म सुनाउँछु है।
हुन्छ हुन्छ, हस् हस् हस्।
ल।
अरू कोही यहाँ साथीहरू हजुरहरू मिल्छ भने हजुरहरू पनि जानुहोस् है, गाउनु भए पनि हुन्छ।
खै हामी त सुन्ने मात्रै हो गुरुजी, के छ नि त्यस्तो कलाहरू।
पनि एउटा कला नै।
हामी चाहिँ मात्र परियो।
ए सुनिलले एकचोटि सुनाउनु न, हजुरको सुर त एकदम मोटो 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 राम्रो छ।
मलाई त आउँदै आउँदैन केही पनि, हेर्नु गाह्रो।
हुन्छ हुन्छ, हस् हस् सञ्जय भाइ।
म त सुन्ने मात्र हो।
गुड नाइट, बाई बाई। राजेश भने पनि जानुभयो।
सुन्ने र सेवा गर्ने मात्र हो।
म एउटा रचना सुनाइदिन्छु नि त गुरु, यसो कहिलेकाहीँ।
एकदम एकदम हजुरले मोस्ट welcome.
भन्दै आएको हो, पहिला पनि भन्या हो, सुनिसक्नुभएको होला धेरै साथीहरूले त। खासै आजकल चाहिँ यसो सम्झेर कोर्ने बानी अलिक व्यस्तताले भ्याइएको पनि छैन।
हजुर हजुर।
गरिबको यात्रा छ मेरो रचनाको शीर्षक चाहिँ। लेख्दा लेख्दै भाग्य लेख्नै छुटेको छुटेको मेरो रहेछ, आखिर यहाँ तकदिर फुटेको मेरो रहेछ। असफल हुँदा सधैँ आफैलाई दिए दोष, भावीले नै रहेछ यहाँ सबै चयन लुटेको मेरो। इच्छा र आकाङ्क्षा रहेनन् रहरमा मात्र, अखती ओखती के छ आखिर, दिल टुटेको मेरो, दिल टुटेको मेरो। धन्यवाद।
एकदम राम्रो, एकदम राम्रो।
वाह वाह।
हजुरको पनि एकदम ट्यालेन्टेड रहेछ। हुन्छ हुन्छ देचेन भाइ, एकदम राम्रो सुनाउनु भयो हजुरले, धेरै धेरै धन्यवाद।
श्रवण ब्रदर कता हो? श्रवण ब्रदर बोल्नु।
Thank you Guru, thank you. Shravan brother आज बोल्न अलिक असफल हुनुहुन्छ उहाँ, नभए मिठो आउँथ्यो। हाम्रो सुनिल भाइ पनि कता व्यस्त हो कि क्या हो, सुनिल भाइले पनि अलिअलि त सुनाउँथ्यो।
श्रवण ब्रदर। मैले त होइन, माथि सुशीलले हो, सुशील।
होइन, यहाँ दुईजना हुनुहुन्छ, तपाईँ आरडिएक्स हुनुहुँदो रहेछ नि त। मैले सुनिल मात्रै भनेको छु।
माथि सुशील, सुनिल होइन।
ए सरी, सुशील भाइ म।
म त हो,
आज म चाहिँ सुनेर साथ दिनेमा परेँ।
हुन्छ, कहिलेकाहीँ
दाइ,
सुनेर साथ दिने हो क्या माथि।
सुनेर साथ दिनु पनि राम्रै कुरा हो।
दाइ, श्रवण दाइ टोइलेटमै गएर भने पनि सुनाउनु न एउटा।
भन्नु न एउटा यार। हो क्या यार।
सुशील भाइ धेरै नगर्नु, म श्रवण ब्रदरलाई सपोर्ट गरिदिन्छु नि त। एउटा म सानो एक लाइन सुनाइन्छु फेरि।
ल ल ल ल,
जाओस् दाइ जाओस्।
अब त हाम्रो मार्फी ब्रदरको तयार हुँदैछ अरे, त्यतिन्जेलसम्म एउटा गीत म गाइदिन्छु नि त।
हस् हस्, धन्यवाद हजुरलाई।
के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ, मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ, निधारको टिकामाथि सिउँदो त्यसै खाली रहेछ, सिउँदो त्यसै खाली रहेछ। वर माग्दा सिन्दुर माग्नु दिन्छन् भने देउतासित दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। जिन्दगीमा कसैसँग आखिर नाता जोड्नै पर्छ, जिन्दगीमा कसैसँग आखिर नाता जोड्नै पर्छ। अरूले झैँ तिमीले पनि जन्म घर त छोड्नै पर्छ, माइती घर त छोड्नै पर्छ। स्वर्ग जस्तै घर माग्नु दिन्छन् भने देउतासित दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। धन्यवाद।
एकदम मिठो, एकदम गाना राम्रो गाउनुभयो हजुरलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद गुरु।
Thank you so much. अब यसको पछि चाहिँ हजुर उहाँ दुईजनाले
हजुर।
अब यसको पछि हाम्रो संसारा दाईको पालो। दाई केही सुनाइदिनुहोस् न।
मेरो त केही छैन, मेरो त आज केही छैन।
गीतै सुनाइदिनु।
मेरो अब आज मेरो काम चाहिँ अब हजुरहरूले रिक्वेस्ट गर्ने हो। अब एक दिन मेरो त फेरि छुट्टै त्यो हुन्छ नि।
ल ठिक छ, एक दिन छुट्टै क्लासको आश गर्छौँ हामी।
एक दिन हजुरहरूले म धेरै क्वेसन गर्छु, क्वेसन।
अरे के को बारेमा?
सुनिल ब्रदरले केही भन्नलाई माइक खोल्या जस्तो लागेको थियो।
होइन, मैले त तपाईँले भनेकै कुरा म भन्छु भनेर हो खासमा संसार गुरुलाई।
ए ल, मर्फी ब्रदरको माइक खुल्यो, सुनम सुनम म्युट बसेर।
त्यही ल ल, म गुरु।
Hello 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 hello. मैले एउटा रचना गरेको छु, एक दुई लाइनको छ। म यसलाई बढाउने अलिक पछि बढाउने कोसिस गर्छु। अहिलेलाई यो दुई तिन लाइनको छ, कस्तो कस्तो अलि नमिले नमिले जस्तो पनि छ, जस्तो भयो भने सुनिदिनु होला है। थाहा छ कठिन छ तिम्रो यात्रा थाक्यौ होला, थाहा छ कठिन छ तिम्रो यात्रा थाक्यौ होला, भावना सबै पोको पारी केही पर राख्यौ होला। थाहा छ कठिन छ तिम्रो यात्रा थाक्यौ होला, भावना सबै पोको पारी केही पर राख्यौ होला। अब के त त्यो मान्छे त्यही रहेन भने, पोको पारेको भावना सबै जस्ताको तस्तै भएन भने। व्यस्तताको समय पो समय फुर्सदमा प्रायले पनि के छ भनिदिन्छ। व्यस्तताको समय पो समय फुर्सदमा पराईले पनि के छ भनिदिन्छ। सबै दिँदा पनि आफ्नो भएनन् कोही, अनायासै कोही आफ्नो बनिदिन्छ। व्यस्तताको समय पो समय फुर्सदमा पराईले पनि के छ भनिदिन्छ। सबै दिँदा पनि आफ्नो भएनन् कोही, अनायासै कोही आफ्नो बनिदिन्छ। बढाउन चाहनेले हो मायामा माया थप्ने, बढाउन चाहनेले हो मायामा माया थप्ने। 11 पनि त हुन सक्थ्यो नचाहनेले, एक र एक दुई गनिदिन्छ। व्यस्तताको समय पो समय फुर्सदमा पराईले पनि के छ भनिदिन्छ। व्यस्तताको समय पो समय फुर्सदमा पराईले पनि के छ भनिदिन्छ। हस्, धन्यवाद हजुर। यो अलि अपुरो अपुरो जस्तो पनि भयो कि कता कता के के भयो के के भयो।
राम्रो छ, एकदम राम्रो छ, राम्रो छ, एकदम दामी
धन्यवाद है दिन।
हामीलाई सुन्दा चाहिँ एकदम मिठो लाग्यो, राम्रो लाग्यो।
दामी।
Thank you सबैलाई धन्यवाद।
अनि
गुरु अब म चाहिँ बिदा हुन्छु अहिलेलाई।
हुन्छ हुन्छ, हस् हस्।
र सबैसँग चाहिँ मैले बिदा मागेँ। सबैलाई शुभरात्रि।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
अहिलेलाई चाहिँ छुटौँ होला। हस्, गुरुलाई पनि धन्यवाद, माथि दिइदिनु भयो।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद, माथि आउनुभयो, हजुरलाई मिठो मिठो गानाहरू पनि सुनाउन पायो। Thank you.
धन्यवाद गुरु, माथि जोडिदिनु भयो, बस्ने मौका दिनुभयो। सम्पूर्णलाई thank you so much. जति पनि जोडिएर गुरुलाई साथ सपोर्ट दिनुभयो यति समयसम्म, सम्पूर्णलाई thank you so much भन्दै म पनि बाई बाई। 11 बज्न लाग्यो गुरु, रेस्ट गर्नै पर्छ।
हुन्छ, हस् हस्, हुन्छ हुन्छ। म पनि अब 5-10 मिनटपछि म पनि अब लाइभ अन गर्छु। यहाँ त धेरै ढिलो भयो।
हुन्छ गुरु, हवस् त, सबैलाई गुड नाइट, अब स्विट ड्रिम भन्दै म सम्पूर्णसँग बिदा मागेँ है त।
हस्, ओके। हुन्छ हुन्छ हुन्छ, गुड नाइट, धन्यवाद हजुर आउनुभयो। ल अब हजुर दुईजनाको केही छ भने अनि सुनाउनु हामी।
केही छैन गुरु, आजलाई छुट्टी हो के अरे। अब सबैको पनि यता नि रात 11 बज्न लागिसक्यो।
हजुर हजुर, मेरो यहाँ पनि अब ढिलो भयो।
फेरि अर्को बसाइमा गुरुको चाहिँ
पछि फेरि एक दिन फेरि हामी भेटेर फेरि
हुन्छ गुरु, हुन्छ, पक्कै पनि पक्कै पनि।
हजुरहरूलाई के गर्छ नि।
माथि लेखिदिनु भयो, अब तपाईँहरूसँग यसरी सुनाउने अवसर प्रदान गर्नुहुन्छ, त्यसको लागि धन्यवाद। सुनेर साथ दिनुहुने, तल हाम्रो चाहिँ उसमा बसेर भ्युवरसिपमा बसेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। जो जसले फलो गर्नुभएको छ सबैलाई धन्यवाद, म फलो ब्याक गर्नेछु भन्दै अब आजलाई चाहिँ अब शुभरात्रि। कुन कता कता हुनुहुन्छ साथीहरू, यहाँ चाहिँ अब सुत्ने बेला भयो। सबैलाई चाहिँ शुभरात्रि भन्दै म पनि छुट्टी आएँ त गुरु है।
हुन्छ, हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद, मिठो मिठो सुनाउने मौका पायो एकदम।
हस् गुरु, ल। हस् गुरु, हस्, धन्यवाद।
धन्यवाद। फेरि हामी पछि भेटेर फेरि यस्तो सुन्ने मौका पाउँछ भने हामी एकदम आदर छौँ। त्यही भएर पछि फेरि राम्रो राम्रो हजुरले हुन्छ।
पक्कै पनि गुरु।
अनि आजको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् गुरु, है त ल, है त ल।
Thank you so much.
हस् गुरु, हस्, thank you so much. सबैलाई गुड नाइट।
Good night.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।